सामाजिक अभियन्ता शर्मिला वाईवा र पत्रकार ऋषि धमलाबीच प्रेम सम्बन्ध रहेको कुरा बाहिरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिँदै गर्दा ऋषि धमला सहित 12 भाइ राष्ट्रिय मिडियाका सम्पादकलाई अध्यक्ष रवि लामिछानेले आरोप लगाएका थिए।
अब बिहानदेखि बेलुकासम्म गृहमन्त्री रविलाई दिने, गृह जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ, ऋषि धमलाजीको कुरा के गर्नु? अरे यार, ऋषि धमलाजी के भन्ने, कहिलेकाहीँ छ नि यो जोकर भएन भने सर्कस चल्दैन भनेर छोडिदिए चाहिँ हुन्छ उनलाई। कहिलेकाहीँ जोकर चाहिन्छ सर्कस चलाउनलाई, छोड्दै हुन्छ। 5 करोड रुपियाँ ग्यालेक्सी खोल्ने बेलामा पाएको जीवी राईको फोनमा भिडियो छ अहिले, दिपक बोहराको फोनमा उनले गरेको सडुवा बढाइदियो, उसको कुरा गरेर बस्नु म अहिले।
लामिछानेले मिडियाकै कारण आफूले गृहमन्त्रीबाट हात धुनु परेको आरोप लगाएका थिए। त्यस लगत्तै पत्रकार धमलाले आफूलाई 103 डिग्रीको ज्वरो आएको भन्दै रवि लामिछानेको अभिव्यक्तिको खण्डन गरेका थिए।
आज म धेरै बिरामी छु, मलाई ज्वरो आएको छ 103 डिग्री, तर पनि जनता जान्न चाहन्छन् कार्यक्रम सञ्चालन गर्ने जमर्को गरिरहेको छु। आज म कार्यक्रम सञ्चालन गर्ने अवस्थामा थिइनँ बिहानदेखि नै, तर राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिसकेपछि धेरैको जिज्ञासाहरू जाग्यो नेपाली राजनीतिमा, किन छोटै समयमा सरकारबाट बाहिरियो त राष्ट्रिय स्वतन्त्र पार्टी? त्यसका सभापति रवि लामिछानेले आज सबै कुरा बताउनु भएको छ नेपाली मिडियाकर्मीमाथि।
रवि लामिछानेको बारेमा कडा अभिव्यक्ति दिएका धमलाको कुरा बाहिरिएपछि सामाजिक सञ्जालमा धमलाको बारेमा खास कुरा बताउने हो भने उनलाई 110 डिग्री ज्वरो आउने अभिव्यक्ति दिएकी शर्मिला वाईवाले अन्तत आफू र धमलाबीच सम्बन्ध रहेको बताएकी छिन्। अनौठो खबर युट्युब च्यानलमा दिएको अन्तर्वार्तामा आफू 17 वर्षको समयदेखिको वास्तविकता बाहिर ल्याउने बताएकी छिन्। उनीसँग 11 वर्षदेखिको सम्बन्ध रहेको शर्मिला वाईवाले बताएकी छिन्। उनले अझ अगाडि बढ्दै हरेक पत्रकार र नेता बोका भएको वाईवाले बताएकी छिन्। साथै उनले धमलासँग रहेको वास्तविक सम्बन्धको बारेमा आफूले अहिले नखोल्ने तर धमला नसच्चिए आफूले सबै कुरा मिडियामा बताउने समेत जनाएकी छिन्।
मैले 17 वर्षको उमेरमा उसलाई सङ्गत गर्नु होइन, माया गर्नु मेरो गलत हो? हो होइन नि त। म ऊ भन्दा त म धेरै सानो उमेरको केटी त हो नि त, तर उसले मलाई किन प्रयोग गर्यो? मानहानीमा मुद्दा हाल्छ भने त्योभन्दा अगाडि अदालतमा गएर मुद्दा पेस मेरो हुन्छ ऋषि धमला माथि।